आज म त्रिवेणी धाममा छु। त्रिवेणी धाम तीन नदीको सङ्गम पनि हो। यहाँ नारायणी नदी पनि यहाँ आएर मिसिन्छ, सरस्वती नदी यहाँ आएर मिसिन्छ, सेती नदी यहाँ आएर मिसिन्छ, भेरी नदी यहाँ आएर मिसिन्छ। थुप्रै नदीहरू नारायणी नदीमा मिसिन्छन्, 9वटा नदीहरू। अनि त्यो नदी पनि फेरि दुईवटा नदीमा मिसिएर चाहिँ यो गण्डक नहर बन्छ, यो त्रिवेणी धाम बन्छ। त्रिवेणी धाम जहाँ चाहिँ भगवान् विष्णुले गजराज हात्तीलाई चाहिँ गोहीले खाना खोज्दाखेरि आएर उद्धार गर्नुभएको थियो, गजराजलाई मुक्ति दिनुभएको थियो। एउटा लामो पौराणिक कथा छ, कसरी गजराजको जन्म भयो, कसरी उहाँले पूर्व जन्ममा के पाप गर्नुभएको थियो, जसको कारणले गर्दा यस जन्ममा गजराज भएर गोहीको मुखमा उहाँ फस्नु पर्यो। फेरि भगवान् विष्णुको उहाँले याद गर्नुभयो, भगवान् विष्णु आएर उहाँलाई बचाउनु भयो। यस प्रकारले त्यहाँ कथा महात्म्य रहेको छ। शिवजीको मन्दिर छ यहाँ। शिवजीको मन्दिर वरिपरि श्रद्धालुको भिड लाग्ने गर्छ, जल चढाउने, दर्शन गर्ने, नदीमा स्नान गर्ने, किनभने गङ्गामा आएर स्नान गर्नु ठुलो पुण्य मानिन्छ। गङ्गामा आएर स्नान गर्नाले शारीरिक र मानसिक रोग शोक ताप कम हुने विश्वास गरिन्छ, पुण्य लाभ हुने विश्वास गरिन्छ भने नदी किनारमा गरिएका पुण्य कार्य, दान धर्म आदिले भाग्य चम्किन्छ भनिन्छ। यहाँ आएर श्रद्धापूर्वक आफ्ना पितृहरूलाई तर्पण दिने गरिन्छ, पितृहरूको नाममा पनि दान पुण्य गर्ने गरिन्छ, सिधा दान गर्ने गरिन्छ। त्यसो गर्नाले पनि ठुलो मोक्ष मिल्ने, मुक्ति मिल्ने कुरा विश्वास गरिन्छ। यहाँ गाईलाई देख्न सक्नुहुन्छ, भारतबाट आएका केही तीर्थयात्रीहरू होइन, गाईलाई चाहिँ एकदमै श्रद्धापूर्वक गौमातालाई उहाँहरू केरा खुवाउँदै हुनुहुन्छ। हिसाब केरा गौमाता खाँदा खाँदा आज उहाँको पेट भरेको छ, उहाँ खाने मुडमै हुनुहुन्न भयो, अब मलाई पुग्यो, म अब खान्न, तिमीहरू आफै खाऊ भन्दै हुनुहुन्छ। तर पनि श्रद्धालुहरू चाहिँ गाईलाई केरा खुवाउनलाई चाहिँ लागि पर्नुभएको छ, खुवाउँदै हुनुहुन्छ, खाऊ गौमाता खानुस् खानुस् भन्दै हुनुहुन्छ। यस्तो रमाइलो, यस्तो चाहिँ धार्मिक दृश्य, पुण्य कार्य भइरहेको दृश्य नेपालको त्रिवेणी धाममा बाहेक अन्त देख्न पाउन गाह्रो पर्छ। त्यस्तो राम्रो धाम। यो नदी पारी जुन छ, यो नदी पारी तपाईँको सीता माता भाँसिएको गुफा छ। यो नदी तरेर गइसकेपछि नदी तर्नको लागि एउटा पक्की पुल छ गण्डक नहरको, अर्को झोलुङ्गे पुल छ र अर्को डुङ्गा चढेर पनि नदी पारी जान सकिन्छ। नदी पारी गइसकेपछि हामीले सीता भाँसिएको ठाउँ, सीता गुफा दर्शन गर्न सक्छौँ। त्यहाँ भनिन्छ लव र कुशलाई ऋषिले चाहिँ शिक्षा दीक्षा प्रदान गर्नुभएको थियो। सीता मातालाई वनमा ल्याएर छोडेको ठाउँ जुन हो त्यो त्यहीँ थियो, त्यहीँनिर नै लव कुशको जन्म भएको थियो। त्यहीँ लव कुशले शिक्षा ग्रहण गर्नुभएको थियो। ऋषि मुनिहरूले उहाँलाई, ऋषि अगस्त्यले उहाँलाई चाहिँ शिक्षा दिनुभएको थियो पनि भनिन्छ। सायद ऋषिको नाम जे भए पनि मलाई लाग्छ अगस्त्य नै हुनुपर्छ। अब यहाँ चाहिँ हामी घुम्दैछौँ। यो शिवजीको जुन प्रतिमा छ ठुलो नदी बिचमा छ।